रेडियो पावर घटना विषयको सशक्त संवाद।
मिनाजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद हजुर, नमस्कार।
अब पृष्ठभूमि मैले बताएँ, यो देशमा बलात्कार चाहिँ एउटा दिनानुदिन भइराख्ने एउटा घटना भयो। कति बाहिर सार्वजनिक हुन्छन्, कति ढिसमिस हुन्छन्। इनिसा बिक 16 वर्षकी एकजना बालिका, सुर्खेतकी, त्यो कलिलो उमेर, पढ्दै गरेको उमेर, यौन जीवन के हो थाहा नभएको पात्र, उसको जसरी बलात्कारपछि हत्या भएको छ, तपाईँहरू जस्तो अधिकारकर्मीले यो सुने पछाडि के गरिराख्नु भएको छ?
धन्यवाद, धेरै एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। म महिला सुरक्षा दबाव समूहको केन्द्रीय सचिव हो। हामी माइतीघर मण्डलामा यो घटना घटिसकेपछि तुरुन्तै एउटा न्युजमा आइसकेपछि यहाँहरू तपाईँहरू जस्तै एउटा लोकप्रिय सञ्चारकर्मीहरूले बाहिर ल्याइसकेपछि हामी दिनौँ दिन आन्दोलनमा छौँ। हत्यारालाई सजाय हुनु पर्दछ र हाम्रो इनिसा बिकले न्याय पाउनुपर्छ र उनीहरूको परिवारले न्यायको लागि प्रत्येक न्यायपालिकामा ढोकामा जानुभएको छ। तर त्यो चाहिँ एकदमै यस्तो एउटा बर्बर हत्या हुनु भनेको, एउटा त्यस्ता साना नानीहरूलाई यसरी एउटा अकालै मृत्यु हुनु भनेको, यस्ता दिन धाडै यो समाजमा यो एउटा गाउँघर, यो कस्तो लोकतन्त्र हो, कस्तो गणतन्त्र हो? आज नारीहरू बच्न नपाउने, आज बालिकाहरू मर्नुपर्ने, त्यो पनि बलात्कारित भएर, त्यो पनि कहीँ आत्महत्या भएर, यस्तो कुराहरूलाई चाहिँ हामी हिँडिराखेका छौँ। हामी आन्दोलनमै छौँ, अहिले पनि आन्दोलनमै छौँ र हामीले उठाउनु पर्ने मागहरू, हामीले बोल्नुपर्ने कुराहरू, हामीले दिनुपर्ने ढाडसहरू दिएका छौँ। अब सरकार त अहिलेको सरकार तुरुन्तै छैन। अघि यहाँले बालेन सरकार भन्नुभएको छ, बालेन सरकार त अझै बन्न सकेको छैन, बन्ला पनि। र बालेन सरकार यस्तो होस् जसले समाजमा भएका लैङ्गिक विभेदको अन्त्य होस्, अन्त्य गर्ने योजना र कार्यक्रम बनोस् र सरकार यति होस् कि जहिले पनि अहिले यो लोकतन्त्र गणतन्त्र आइसकेपछि कहीँ पनि नारीहरू बचेका छैनन्, कहीँ पनि बालिकाहरू सेफ छैनन्, बालबालिकाहरू सेफ छैन, आमाहरू सेफ भएका छैनन्। यो चाहिँ हामी जोरदारका साथ हामी आन्दोलनमा छौँ, उठाइरहेका छौँ।
अब के त, यो त अन्तिम घटना पनि होइन इनिसा बिकको, यस्ता त दर्जनौँ घटना भइसके। हेर्नुहोस्, सामूहिक बलात्कार, त्यसपछि हत्या, दोषी कारवाहीमा पर्न सकेछन्। निर्मला पन्तको हत्या प्रकरण त्यतिकै डिसमिस छ, त्यो कारवाही हुन सकेन। के त निर्मला पन्त?
निर्मला पन्त पनि एउटा झरना बिक पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि दलितकै बहिनी हुनुहुन्छ सुदूरपश्चिममा। तर यी कुराहरू क्रमशः आइरहेको छ, यो न्यायपालिकाले किन हेर्दैन? त्योभन्दा पनि अझ अर्को कुरा चाहिँ सोतीको केस छ, पश्चिम रुकुम सोती नरसमारको त्यत्रो चाहिँ माइतीघर मण्डलामा हामीले देशव्यापी अहिलेसम्म पनि हामी छौँ। त्यहाँ हाम्रो नवराज बिक भाइलाई मारिएको छ, जहाँ पनि दलितकै भाइ बहिनीहरू मरेका छन्। त्यो सुर्खेत जिल्ला, दैलेख जिल्ला, कालीकोट जिल्लामा जहिले पनि यस्ता भयानक, यस्ता चाहिँ डरलाग्दा घटनाहरू घटिरहेका हुन्छन् र त्यहाँको प्रशासनले के हेर्छ, त्यहाँको मानव अधिकारले के हेर्छ, त्यहाँको चाहिँ न्यायपालिकाले के हेर्छ, त्यहाँको जनप्रतिनिधिहरूले के हेर्छन्? म यो प्रश्न गर्न चाहन्छु। दिनदाडै स्कुलमा जाने नानीहरू एउटा चाहिँ बलात्कारित भएर त्यो पनि सामूहिक हत्या हुने भनेको यो के सधैँभरि यो के यो पेसा हो? यो के एउटा चाहिँ के हो? यो कुनै पनि यो केही चिज हो? यो यस्तो चाहिँ एउटा व्यवस्था हो। यो व्यवस्था अन्त्य हुन जरुरी छैन। यो व्यवस्था अन्त्य हुनलाई त कानुन पहिला बलियो हुनु पर्यो। कानुन नीति निर्माण गर्ने ठाउँमा बस्ने व्यक्तिहरू चाहिँ जनप्रतिनिधिहरूले के हेर्नु भएको छ? जनप्रतिनिधिहरू बोल्नुपर्ने हो, प्रशासन बोल्नुपर्ने हो, प्रहरी हिरासतमा जहिले पनि त्यहीको हुन्छ। मुद्दा दर्ता गर्न नदिने, मुद्दा दर्ता गरिसकेपछि बल्ल बल्ल चाहिँ आन्दोलन गरेर कारवाही गर्ने थुन्ने, त्यसपछि थुनिसकेपछि विचाराधीनमा अहिले त्यही हाम्रो इनिसा बिकको 4 जना थुनिरहनु भएको छ। तर त्यस्ता अपराधीहरू थुनिएका छन्, तर ती थुनिएका अपराधीलाई पनि त बचाउने त कोही छ नि त, फेरि बचाउने कोही छैन।
हजुर,
यो होइन कि यो समाजमा अब हत्या गरिन्छ, कुनै पनि अपराध गरिन्छ भने त्यो अपराधीलाई बचाउने, अपराधीलाई सेभ गर्ने कुनै पनि निकाय नहोस्, हाम्रो माग त्यो हो।
यो चाहिँ खास किन यसरी बढिराखेको छ त यो घटना? खास गरी यो हिँडाइ डुलाइ जो पोसाक लगाइन्छ तीसँग पनि जोड्ने गरेको देखिन्छ कि नियतै खराब भएर यो छ कि खुल्लापन नभएर यो समस्या छ कि के कारण हो? तपाईँहरूले के पत्ता लगाइराख्नु भएको छ?
हामीले पत्ता लगाउनलाई त अब भनिराखेका छौँ होइन, तर पनि स्कुलको बालबालिकाहरू युनिफर्ममा छ।
हजुर हजुर,
युनिफर्ममा भएको बालबालिकालाई कसैले टच गर्न पाइँदैन। युनिफर्ममा भएको बालबालिकालाई कसैले पनि त्यहाँ चाहिँ त्यो बालबालिकालाई शोषण गर्न पाइँदैन, दमन गर्न पाइँदैन, हातपात गर्न पाइँदैन। त्यो पनि के छ, स्कुलको प्राङ्गणभित्र भन्ने मात्रै छ क्या। तर ती बालबालिकाहरूको लागि सेफ हुनको लागि, ती बालबालिकाहरू आफ्नो घरमा आऊ, घरमा स्कुल जाऊ हुनको लागि त कलेज आऊ, घरमा जाऊ जानको लागि त
होइन, पोसाक चाहिँ अलिक उत्तेजक र भड्किलो खालको लगाए आदि इत्यादि यस्ता प्रसङ्गहरू पनि आउँछन् नि।
होइन, त्यो पोसाक त अब तपाईँले अब अहिले त फेरि महिलाहरू एउटा मोडेलका कपडाहरूलाई एउटा मोडलिङ गर्नेहरूको चाहिँ कपडा देख्यो होला अथवा कुनै पनि त्यो त इच्छा हो, अब स्कर्ट लगाउने कि प्यान्ट लगाउने। अब कुनै कलेजमा स्कुलमा लेडिजले प्यान्ट लगाउन दिँदैन, स्कर्ट लगाउने हुन्छ। अब कुर्ता सुरुवाल बनाउनु पर्यो जस्तो लाग्छ कि मलाई। जहाँ पनि युनिफर्मले पनि गर्छ, तर युनिफर्म लगायो भन्दैमा के त्यहाँ गिद्धे दृश्य राख्नुपर्छ, त्यहाँ गलत नजर लगाउनु पर्छ, हत्या गरिहाल्नु पर्ने, उनीहरूलाई चाहिँ अपहरण गरिहाल्नु पर्ने, उनीहरूलाई बलात्कार गरिहाल्नु पर्ने, कहीँ यो चाहिँ यो कहीँ यो मानवता हो, यो कहीँ यो साध्य हुन्छ, यो कहीँ तरिका हो, यो आउने यो कुरा ल्याउने को हो?
हजुर।
यो कुरै राम्रो होइन कि यो भाषै राम्रो होइन यो ल्याउने। युनिफर्म त युनिफर्म हो नि। स्कुलको त्यहाँनिरको व्यवस्थापन समितिले यो अहिले स्कुलको कुरा गरिरहँदाखेरि, कलेजको कुरा गरिरहँदाखेरि त्यहाँ त स्कुलको त व्यवस्थापन समिति हुन्छ नि त। त्यो स्कुलको व्यवस्थापन समितिले कस्तो ड्रेस लगाउने अनि कसरी उसको चाहिँ हरेक आनी बानीदेखि लिएर हरेक चालचलनदेखि लिएर स्कुलबाट बाहिर जाँदा भित्र आउँदा अथवा चाहिँ घरमा पुगिसकेको सकेन विद्यार्थीहरू के छ भनेर त्यहाँको व्यवस्थापन समिति पनि अलिक जिउँदो हुनु पर्यो कि व्यवस्थापन समितिले पनि त्यो केयर गर्नुपर्ने जरुरी छ कि। बाबु आमाले त आफ्नो छोराछोरीलाई नखाई नलाई भए पनि छोराछोरीको इच्छा उनीहरूले चाहिँ इच्छा पुरा गरेर स्कुल पढाएका छन्, कलेज पढाएका छन्। तर त्यसपछि त स्कुलको दायित्व हो नि त, कलेजको दायित्व हो नि त। गुरुहरू शिक्षकहरू भनेका त एउटा शिक्षा दिने, एउटा डिग्री पास गर्नलाई पनि त कहाँबाट आएको त, त्यही शिक्षकले दिएको हो नि त। त्यो त शिक्षा हो, विद्या हो नि त। हो, त्यो परिधिभित्र पनि शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई एनालाइसिस गर्न पर्यो, हरेक ठाउँमा के छ भनेर एउटा इमेजिन गर्न पर्यो, बेला बेला बैठक राख्नु पर्यो स्कुलमा, सञ्चालक समिति बस्नु पर्यो कलेजमा, अनि उनीहरूको अभिभावकलाई ल्याउनु पर्यो। अनि त्यसपछि त्यसमा पनि पत्रकारहरू जस्तो पत्रकारहरूलाई पनि राख्नु पर्यो, मानवाधिकारहरू पनि रहन पर्यो, नागरिक समाजबाट रहन पर्यो। त्यसपछि एउटा टोल सुधार समिति होइन, वडा छ, अहिले त जनप्रतिनिधिहरू हुनुहुन्छ नि त।
हजुर।
अहिले त हजुरको त 100 त महिला मात्रै जनप्रतिनिधि हुनुहुन्छ भने ती वडा सदस्यहरूलाई राखेर, वडा अध्यक्षलाई राखेर स्कुलहरू भनौँ कलेजहरू त सिटीमा छ, कुनै चाहिँ नि यति यस्तो दुर्गममा त छैन पहिला जस्तो भने अहिले ती सिटीमा चाहिँ नि जनप्रतिनिधिहरूको काम के हो त?
हो। हजुर।
जनप्रतिनिधिहरू महिला प्रतिनिधिहरू छ नि त, हामीले त ल्याएका छौँ त 33% महिलाहरू भनेर। हामीले त अहिले त त्यत्रो चाहिँ नि 753मा त महिला अधिकार कर्मीले नै उठाएको कुराहरू हो नि त। त्यो महिलाहरूलाई चाहिँ जनप्रतिनिधिमा ल्याउने हिजो कहाँ थियो त, थियो त भने आज ती जनप्रतिनिधिहरू हाम्रा दिदीहरू आमाहरूले त ती नानीहरूलाई पनि सेभ गर्नु जरुरी छ के।
हो।
कहाँनिर कहाँ जानुहुन्छ तपाईँहरू, पढ्नुहुन्छ, तपाईँहरूको स्कुलमा कस्तो व्यवस्था छ, तपाईँहरूको स्कुलमा कस्तो पढाइ छ, तपाईँहरूको स्कुलमा महिला र पुरुषको लागि छुट्टै शौचालय छ कि छैन, तपाईँहरूलाई सेनिटरी चाहिँ आवश्यक पर्दाखेरि के छ त्यहाँ समस्या होइन, त्यहाँ के छ, यी कुराहरू ल्याउनलाई महिला जनप्रतिनिधिहरूको पनि अत्यन्तै भूमिका हुनु जरुरी छ।
अनि जस्तो खास गरी यो बलात्कारको घटना चाहिँ दलित या गैर दलित सबैतिर भइराखेको छ, बालबालिकाहरू बढी शिकार देखिन्छन्।
हजुर।
अब कानुन निर्माण गर्ने ठाउँमा सबै खालको मान्छे, अभियन्ता पनि गएको छ, पूर्व प्रहरी पनि गएको छ, पूर्व वकिलहरू गएका छन्, सबै खालको मानिस गएको छ नि। त्यहाँ गएर यो नीति निर्माण नै खोकुलो भएर यो समस्या छ कि यो समाजको हेर्ने दृष्टिकोणै अलिक यौनलाई चाहिँ खास गरी नेपाल जस्ता देशहरूमा अलिक खुम्चाइदिएर एकदम न्यारो माइन्डेड बनाएर छ नि, त्यो यसलाई एकदम साँगुरोपन बनाइदिएर पनि समस्या भन्छन्। के चाहिँ बढी कारण हो देख्नुहुन्छ? हाम्रो नीति निर्माण कमजोर भयो, सोर्स फोर्स लाग्यो, खास गरी बलात्कार सलात्कार भएपछि डिसमिस गराउनलाई त्यो कारण भयो, वा नीति निर्माण तहमा गएका मानिसहरूले राम्रोसँग काम गरिदिएन, के हो खास कारण, बढी के छ?
अवश्य एकदम हजुरले भनेको जस्तै कुरामा नीति निर्माण गर्ने ठाउँमा गएर कानुन बनाउने ठाउँमा जाने व्यवस्था बदल्नलाई जाने हो नि त।
हजुर।
तर त्यहाँ के छ भने यो एक त फेरि एउटा यो समाजमा यो जुन एउटा दलितलाई पर्दाखेरि दलितले भोग्नुपर्ने पीडा अहिलेदेखि मात्रै होइन, यो सदियौँ भइसक्यो, 21औं शताब्दी पनि गइसकेको छ भने अरू बेला चाहिँ दल भन्ने, अब त्यहाँ जाने प्रतिनिधि दलबाट गएको हो नि त, दलीय भागभन्डाबाट गएको हो नि त, दलीय कोटाबाट गएको हो नि त भने अब त्यो व्यक्ति कहाँ छ, को हो? अनि पहिला चाहिँ हामी समाज परिवर्तन गर्छौँ, हामी चाहिँ नि जातीय परिवर्तन गर्छौँ, हामी जातभात मान्दैनौँ भनेर हरेक कुराहरू ल्याउने, भाषण गर्ने, त्यही तरिकाले चाहिँ सिकाइ एउटा चाहिँ समाजमा सिकाइको चाहिँ एउटा अभियन्ता बनेर जानुहुन्छ। तर फेरि दलितमाथि अन्याय पर्दाखेरि दल सबै एक हुने, दलित मात्रै छुट्टै हुन्छ क्या। त्यहाँनिर हामी मिलाउँदैछौँ, हामी कुरा गर्दैछौँ, तपाईँहरू चुप लाग्नुहोस्, हाम्रो यो भित्रको कुरा हो, हामी गर्दैछौँ भनेर भन्नुहुन्छ। तर न्याय पाउँदैन दलितले। अनि दलित कहाँ जान्छ त? आन्दोलनमा जान्छ। कहाँ जान्छ? सडकमा जान्छ। अनि माइतीघर मण्डलाबाट उसको आवाज हामीले तपाईँहरू जस्ता सञ्चारकर्मीहरूबाट हामीले आवाज पुर्याउनु पर्ने भएको हुन्छ भने नीति निर्माण गर्ने जाने ठाउँमा
त्यो पनि खोकुलो छ, कमजोर छ,
एकदमै खोकुलो छ। अब सुन्नु न, अपराधीले त तपाईँ देखिरहनु भएको छ, तपाईँहरूले बजाइरहनु भएको छ न्युजहरू, यो देशमा के सच्चा व्यक्तित्व एउटा चाहिँ नि निष्कलङ्कित भएका व्यक्ति आएका छन् र? सबै त लुट मार ठग गुन्डागर्दी गरेर आएका छन् नि त। भने
अनि तिनीहरूले उल्टै त्यस्तालाई संरक्षण गर्छन्।
उनीहरूको त त्यही हो नि। अब मैले यो कुरा यहाँनिर कति भन्न मिल्छ कति भन्न मिल्दैन, तर पनि एटलिस्ट हाम्रो देशको कानुन फितलो छ, कानुन अलिक कानुन जस्तो चाहिँ एउटा कडा छैन।
हजुर।
हाम्रो देशमा, नेपाल जस्तो देशमा शान्तिको देश हो नि त यो त। यहाँ अघि हजुरले भने जस्तै फाँसी दिन पाइँदैन, तर
अब यहाँ बालेन सरकार आयो भने चाहिँ फाँसीको व्यवस्था गर बालेन तिमी भनेर उकासिरहेको पनि सुन्छु म। त्यो गर्न जरुरी छ बलात्कारीलाई?
अब त्यो अवश्य पनि अब यो देश शान्तिको देश हो, शान्तिको देशमा मृत्युदण्ड छैन, हुँदैन।
हजुर, मृत्युदण्डको व्यवस्था त यहाँ हुँदैन, नगर्ने भन्ने छ। हजुर।
तर अब यही प्रकारले गर्दाखेरि मृत्युदण्डको पनि प्रक्रिया र प्रावधान हुनुपर्दछ। किनभने आज मेरो छोरी मर्यो, आज मैले पीडा पाएँ, भोलि अर्कोले पाउला, पर्सि अर्कोले पाउला। यी कुराहरू नेपालमा अझै पनि यी कुराहरू हट्दैनन्, यी जिउका तिउ हुन्छन्। आज त्यस्ता अपराधीलाई, त्यस्ता ज्यानमाराहरूलाई, त्यस्ता चाहिँ नि कुकुर भन्छु तिनलाई त कुकुर, त्यस्तालाई आज भित्र पसिसकेपछि त्यसलाई कसरी निकाल्ने, कुन वकिल लगाउने, को वकिलले बहस गर्छ, तिनीहरूको चाहिँ नि के के कुराहरू नाबालक रे, अब इनिसाको चाहिँ फोटो हाल्ने, अब तिनी चारजना अपराधीलाई मुख छोप्ने हो त। त्यो जहिले पनि किन गर्छ यो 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 कानुनले त्यहाँनिर हेर्दैन, यो मानव अधिकार कहाँ छ, मानव अधिकारले त्यहाँनिर हेर्नुपर्ने हो भनेपछि अब अहिले राष्ट्रिय दलित आयोग र राष्ट्रिय महिला आयोगले प्रतिवेदनहरू चाहिँ बुझाउनु भएको छ, त्यहाँ हेर्नु भएको छ, गर्नु भएको छ, त्यो राम्रो छ, तर ठिक छ। तर पनि एटलिस्ट सरकारी एउटा चाहिँ नि ओहदामा बसेर सरकारी ओहदाबाट गर्ने काम पनि के हुन्छ भने त्यहाँ केही मात्रै एउटा चाहिँ नि एउटा सर्टेन समय हुन्छ कि कसरी बस्ने, कसरी बोल्ने, के गर्ने भन्ने मात्रै।
हजुर।
तर ए बाबा मान्छे मरेको छ, हिजो त्यस्तो नानी कलिलो त्यो एउटा 16 वर्षको नानी मर्नु कि यो देशको के त्यही हो माग, यो देशले चाहेको त्यही हो, गणतन्त्र लोकतन्त्र यस्तै हो।
यस्ता चिज किन डिसमिस भइरहेका हुन्छन्? जस्तो निर्मला पन्त हत्या प्रकरण त्यतिकै डिसमिस भयो होइन, अब यो प्रकरण यति लामो भइसक्यो, भलै मान्छे पक्राउ परेको छ, सामूहिक बलात्कार होइन, म उनको प्रेमी थिएँ, म डराएर उनी बेहोस भइसके पछाडि साथीभाइलाई बोलाएँ, रगत बग्यो, त्यसकारण यो भएको भनेर उसले त बोलिराखेको छ एउटा पात्रले, तथापि त्यहाँ यो सामूहिक बलात्कार हो भन्ने शङ्का लागेर सबैलाई पक्राउ पारेको छ।
हो
हेर्नुहोस्, तर यी केसहरू डिसमिस हुने र हुँदै आएका विगतका नजिर छन् हामी कहाँ। त्यो डिसमिस के कारणले हुन्छन्? समस्या कहाँ छ त्यहाँ?
त्यो त्यही हो। अब जसले कानुनमा चलखेल गर्न सक्यो, न्यायपालिकालाई जसले चाहिँ त्यहाँनिर गएर दोहोरो रोल खेल्यो, जसले चाहिँ बचाउ गर्नु पर्यो, भोलि फेरि
ए, त्यस्तो दोहोरो रेल न्यायपालिकासम्म हुन्छ?
किन हुन्छ, भइराखेको छ पनि।
ए,
त्यही कारणले नै महिलाको एउटा यो जुन हत्या हिंसा, यो चाहिँ एउटा बलात्कारका केसहरू किन चाहिँ बन्द हुँदैनन् त?
बलात्कारको कुरा।
हामी त शान्ति सुरक्षा कायम गर, हत्या हिंसा बन्द गर भनेर हामी त नारा लगाएर हिँडिराखेका हुन्छौँ नि। हो, यो शान्ति सुरक्षा गर्ने कसको दायित्व हो? हत्या हिंसा बन्द गर्ने कसको दायित्व हो? समाज कहाँ छ? कानुन कहाँ छ? अनि बलात्कारीहरू र पीडितहरू चाहिँ कहाँ छन्? यो त दिनदिनै नयाँ नयाँ अनुहार, नयाँ नयाँ चाहिँ केस लिएर आउने, नयाँ नयाँले चाहिँ यो त कानुनकै, यो सरकारको दायित्व होइन। आज कानुन मन्त्री कहाँ हुनुहुन्छ? मानव अधिकार आयोगको माननीयज्यूहरूको के के गरिरहनु भएको छ? अनि अर्को कुरो फेरि न्यायपालिकाले, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कहाँ हुनुहुन्छ उहाँहरू?
भनेपछि यो सरकारी वकिलबाटै चलखेल सुरु हुन्छ त्यहाँ, मुद्दा सानो प्रहरीबाटै, समाजबाटै
सरकारी अब समाजबाट यो सबै कुराहरू समाजबाट बिग्रिएको छ। यो समाजलाई प्रमोट गर्ने, त्यस्ता अपराधी, त्यस्ता बलात्कारीहरू, त्यस्ता ज्यानमाराहरूलाई बचाउने फेरि समाजमा कोही एउटा चाहिँ बन्छ, अनि उसैले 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 चलखेल सुरु हुन्छ भने के मान्छे बाँच्न नपाउने?
हो, उसैले सबैतिर प्रभाव पार्ने चलखेल सुरु गर्छ। हो।
अब
अब चाहिँ जस्तो खास गरी 2/3 नजिकको बालेनको सरकार आउँदैछ, हेर्नुहोस् है, यो केही दिनमै घोषणा हुँदैछ।
हजुर,
अब त्यो आए पछाडि चाहिँ राम राज्य हुन्छ, सुशासन हुन्छ, सब हुन्छ, एकदम ठुलो अपेक्षा छ नि त। त्यो सरकारबाट के के अपेक्षा गर्न सकिएला, तपाईँलाई के लाग्छ?
त्यो सर्वप्रथम त म बालेन अहिले देशैबाट चाहिँ एउटा जनताको जनमत लिएर आउनु भएको छ, म हार्दिक बधाई दिन चाहन्छु।
हजुर
उहाँहरूले सोचेको जस्तै, उहाँहरूले यो समाजमा भएका हिजो जस्तै रूढिवादी परम्परा, विभेद, उच निचको विभेद छ, लैङ्गिक विभेद छ, अशान्ति छ, असुरक्षा छ, शोषण छ, दमन छ, यी कुराहरूलाई उहाँहरूले चिर्दै, यी कुराहरूलाई उहाँले अब बन्द, सधैँका लागि बन्द गर्ने र उहाँहरूको जुन एउटा यङ जेनेरेसनहरू आउनु भएको छ, लेखे पढेर योग्य सक्षम आउनु भएको छ, उहाँहरूले अब एकदम न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा नागरिकले पाउनुपर्ने हक अधिकार, जनताले पाउनुपर्ने हक अधिकार, शान्ति, सुरक्षा, अमन, चैन त्यो अत्यन्तै सरल बनोस्, अत्यन्तै राम्रो बनोस्, म त्यो चाहन्छु। उहाँ आफैमा पनि एउटा महानगरपालिकाको एउटा चाहिँ प्रमुख भइसकेको व्यक्ति हो। महानगरपालिका भनेको एउटा त्यो पनि त एउटा राज्यै हो नि, स्थानीय राज्य हो।
हजुर।
स्थानीय राज्य चलाएको व्यक्तिले अब उहाँले समाजमा भएका चाहिँ यी यस्ता बलात्कारी, हत्या, हिंसा, शोषण, दमन, महिलामाथि हुने, वर्गमाथि हुने विभेदको र जाति विभेदको अन्त्य गर्न जरुरी छ। किनभने सबै नागरिक, सबै नेपाली, हामी नेपाली हौँ, हामी राष्ट्र, यो हाम्रो राष्ट्रमा बस्ने, राष्ट्रमा अटाउने तमाम हामी नेपाली जनताहरू, महिला, पुरुष, बाल बालिका, वयोवृद्ध सबैलाई उहाँले एउटा चाहिँ व्यवस्था राम्रो गर्न पर्यो। त्यसैले त उहाँहरू आउनु भएको छ। हिजो कस्तो थियो, अस्ति कस्तो थियो, आज चाहिँ लुटेराहरू, फटाहरू, चोरी चकारीहरू, बलात्कारीहरूलाई सुरक्षा गरिन्थ्यो।
उनीहरूलाई चाहिँ नि बचाउ गरिन्थ्यो भने अब त्यस्तालाई चाहिँ नि सिधै कानुनको कटघारामा ल्याउने कानुन छ नि त, कटघारा छ नि त, सजाय पाउने ठाउँ छ नि त, अपराधीलाई बलात्कारीलाई त राख्ने ठाउँ छ नि त, सजाय दिने ठाउँ छ नि त। हो, त्यो सजाय दिने ठाउँमा जानु पर्यो कि उनीहरू।
त्यो अपेक्षा बालेन सरकारबाट गर्न सकिएला?
बालेन सरकारबाट गर्न सकिन्छ। मेरो शुभकामना पनि छ, उहाँहरूले गर्नुहोस् भन्ने लाग्छ, किनभने उहाँहरू आफै यङ जेनेरेसन हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, बुझ्नुहुन्छ, देख्नु पनि भएको छ, कैयौँ घटनाहरू उहाँले देख्नु भएको छ होइन। यो घटनाहरूलाई उहाँले एकदमै पहिलो प्रायोरिटी यी घटनाहरूलाई देशमा शान्ति सुरक्षा अमन चैन कायम, शोषण दमन र हत्या हिंसा बन्द हुने उहाँहरूको पहिलो प्रायोरिटी, पहिलो एउटा चाहिँ नि बनोस् भन्ने म चाहन्छु।
बनोस् हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि मिनाजी धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।